हेलो, नमस्ते अनि स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णमा। रेडियो स्पेन नेपाल तपाईँ अहिले सुन्दै हुनुहुन्छ। सूचना, मनोरञ्जन र जनचेतनाको लागि रेडियो स्पेन नेपाल युरोपबाट सञ्चालित अनलाइन रेडियो हो। साथमा nepalinepali.com मा पनि तपाईँ यो अहिलेको कुराकानीलाई सुन्न सक्नुहुन्छ। हामी यसरी प्रवासबाट, विशेष त युरोपबाट यहाँका गतिविधिहरूलाई तपाईँमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। तर आज पृथक कुरामा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। प्रसङ्ग युरोपको नै हो। प्रसङ्ग युरोपको भए पनि त्यसलाई संस्थागत गर्नको लागि, त्यसलाई विकास गर्नको लागि अहिले पोखराले एउटा सिको गरेको छ, एउटा अभियानको रूपमा। विशेष गरी तपाईँ युरोपमा बस्ने प्रवासीहरू, एनआरएनहरू, गैर आवासीहरू साइकलको बारेमा बडो मजाले इन्ट्रेस्ट राख्नुहुन्छ, चासो राख्नुहुन्छ। हाम्रो देशमा पनि यहाँ भए जस्तो साइकल लेनहरू भइदियो भने, यहाँ जस्तो सुविधा भइदियो भने, यहाँको मान्छेले जस्तो सबैले समान रूपमा प्रयोग गरिदियो भने कस्तो हुन्थ्यो भन्ने एउटा परिकल्पना गरिरहेका हुन्छौँ। यही कुरालाई अहिले पोखरामा एउटा अभियानको रूपमा टुर दि पोखरा एउटा नाम दिएर साइकल र्याली गरिँदैछ। यसको बारेमा हामी आज चर्चा गर्छौँ। यो बारेमा कुराकानी गर्नको लागि हेरालो प्रतिष्ठानका संस्थापक उपाध्यक्ष, एसिया मानवाधिकार तथा सांस्कृतिक विकास मञ्चका केन्द्रीय अध्यक्ष तथा टुर दि पोखरा जुन अभियान अहिले सुरुवात गरिँदैछ पोखरामा, यसका संयोजक नीरज थापा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नीरजजी, तपाईँलाई युरोपबाट सञ्चालित यी अनलाइन माध्यमहरू रेडियो स्पेन नेपाल र nepalinepali.com मा स्वागत छ।
हजुर, धन्यवाद छ हजुर। हस्।
अनि कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ?
हजुर, आरामै छु हजुर। गुड न्युज भनेको अब 3 गते हामी दीपावली गर्न पाउँछौँ कि हामीले खोजेको रोजेको भने जस्तै ट्वाक्कै नभए पनि केही न केही देशलाई एउटा निकास दिने संविधान पाइन्छ कि भनेर अहिले चाहिँ दिनहुँ हामी त्यो न्युजमा बढी चाहिँ केन्द्रित भएका छौँ। सायद अब हाम्रा नेताहरूले 3 गते हामीलाई हर्ष बढाइ गर्न दिनुभयो भने सारा नेपालीहरूको लागि एउटा खुसीको दिन हुनेछ। अब त्यसैको प्रतीक्षामा छौँ अहिले। मूलतः हट न्युज अहिले त्यही नै छ।
विशेष त अहिले तपाईँले संविधानको प्रसङ्ग ल्याइहाल्नुभयो। लामो समय कुरियो नि, 62-63 को आन्दोलनपछि संविधान निर्माणको प्रक्रियामा दुई दुई पटक चुनाव हुनु, सधैँ राजनीतिक अस्थिरता हुनु, अनि सरकारको लागि ढल्ने, गिराउने, संसदको चलखेलदेखि लिएर हरेक कुराहरू बेहोरियो, बन्द हडताल अझै पनि जारी छन्। यस्तो बेलामा ल अब चाहिँ करिब करिब यति दिन बाँकी छ है, संविधान घोषणा गर्दैछौँ है भन्दाखेरि कस्तो किसिमको आभास हुने रहेछ? तपाईँको अनुभव के छ?
एकदम मतलब पीडाबोध, यति पीडाबोध भएको थियो कि नेता भनेको त अहिले यति भनौँ तिरस्कृत, यति अपहेलित भएको थियो कि हाम्रा केही साथीहरूले आफ्नो कुकुरको नाम पनि नेताजी भनेर राख्न थालिसकेका थिए। यति भनौँ न वितृष्णा भइसकेको थियो यो राजनीतिक नेतृत्वप्रति। तर पनि आखिर संसार जुन देशमा पनि जुनसुकै सिस्टममा भए पनि चलाउने नेताले नै, राजनीतिज्ञले नै रहेछ। हामी त्यति हुँदा हुँदै पनि त्यही भित्र पनि आशा गर्नु पर्दो रहेछ। हामीलाई अत्यन्तै उनीहरूप्रति अहिलेसम्मको क्रियाकलापसँग पटक्कै सन्तुष्टि छैनन् नागरिकहरू, जनताहरू र स्वयं म आफू पनि। तर अहिले यो जुन हिजो अस्तिदेखि चाहिँ यो प्रक्रियामा गएको छ र यसले संविधान जे जस्तो भए पनि जनताका एकातिर विरोधका बावजुद पनि त्यसलाई समेट्ने गरी हामी यो संविधान दिन्छौँ भनेर लाग्नु भएको छ। अब यसलाई अहिले हामीले चाहिँ नहुनु मामा भन्दा कानो मामा निको भन्ने उखान जस्तै हामी त्यसलाई चाहिँ स्वीकार्नु पर्ने हुन्छ र हामीले यसलाई चाहिँ सुखद संयोग मान्नुपर्छ र यतिसम्म भए पनि अहिले पछिल्लो बेलामा चाहिँ नेताहरूको सद्बुद्धि पलाएछ कि भनेर आशा गरौँ। यो संविधान आयो भने अबको राजनीतिक चाहिँ अलिकति सङ्लो हुँदै जान्छ कि यो धमिलोमा माछा मार्ने प्रचलन अब घट्दै जान्छ कि भनेर आशा गर्न सकिन्छ। यति मात्र भनौँ अहिले।
हुन्छ नीरजजी, विशेष आजको तपाईँसँगको बहस नेपाल एउटा पर्यटकीय केन्द्र मानिने नेपालकै पोखरामा तपाईँहरूले असोज 12 गते विश्व मुटु दिवसको अवसरमा स्वस्थ मुटुका लागि साइक्लिङ भन्ने एउटा जनचेतनामूलक बृहत र्याली गर्दै हुनुहुन्छ भन्ने खबर आयो। त्यसलाई टुर दि पोखरा 2015 ले नाम पनि दिनुभएको छ र यसलाई भनिन्छ 112 वर्षपछि नेपालमा सुरुवात गरिँदैछ। फ्रान्समा सुरु भएको यो र्याली हो। टुर दि फ्रान्सबाट प्रभावित भएर तपाईँहरूले सुरु गर्दै हुनुहुन्छ भन्ने खबर पनि बाहिर आइरहेको छ।
र यसले nepalinepali.com ले पनि यसलाई अत्यन्त चासोका साथ प्रकाशित गरिरहेको छ। समग्र रूपमा तपाईँ यो टुर दी पोखराको संयोजकको हैसियतले अहिले प्रवासमा रहेका, युरोपमा रहेका हामीलाई सुन्ने सम्पूर्णको लागि यो तपाईँहरूको कस्तो अभियान हो, कसरी तपाईँहरूले सुरु गर्ने एउटा चासो राख्नुभयो अनि के के गर्दै हुनुहुन्छ, समग्र रूपमा हामीलाई जानकारी गराइदिनुहोस् न।
हजुर, धन्यवाद। तपाईँले अलिकति यसको चाहिँ संक्षिप्त चाहिँ हिस्ट्री त दिइहाल्नुभयो। हामी टुर दी फ्रान्सबाट प्रभावित भएर 112 वर्षपछि भए पनि अब हामीलाई पनि आँखा खुलेको छ। पोखरा आफैमा यो पर्यटकीय सहर गन्तव्य हुँदाहुँदै पनि यहाँ चाहिँ नयाँ नयाँ प्रडक्टहरू एकपछि अर्को आउने क्रममा अहिले पछिल्लो पटक साइकल आएको छ। म एकचोटि रिमाइन्ड गराइहालौँ, प्याराग्लाइडिङ आउँदाखेरि प्राय प्याराग्लाइडिङले यत्रो चाहिँ नाम लिएला भनेर थाहा थिएन। अहिले संसारकै उत्कृष्ट पाँचौँ मध्येमा प्याराग्लाइडिङ पर्दो रहेछ। जिप फ्लायर भन्ने आएको छ। जिप फ्लायर चाहिँ अहिले यहाँ चाहिँ संसारकै उत्कृष्ट 3 मध्येमा पर्छ भनेर भनिएको छ। अनि यहाँ चाहिँ बन्जी जम्प पनि आएको छ। बन्जी जम्प चाहिँ खोलामा मात्रै गरिन्छ भन्ने थियो, यहाँ चाहिँ एउटा टावर बनाएर टावरबाट पनि बन्जी जम्प गर्न सकिन्छ भन्ने एउटा दृष्टान्त पोखरामा आएको छ। अनि राफ्टिङ आएको छ, क्यानोनिङ आएको छ। यी सबै नयाँ नयाँ प्रडक्टहरूको संसारमा अल्ट्रालाइट भनेर चाहिँ एउटा पुतली जहाज पोखरामा साइट सिन गर्ने आएको छ, यो पोखराको पर्यटकीय प्रडक्टका रूपमा। अब पछिल्लो पटक चाहिँ अहिले हामी चाहिँ यो साइकललाई पर्यटकीय प्रडक्टको रूपमा एउटा चाहिँ अगाडि ल्याउँदैछौँ भने अर्को त स्वस्थ मुटुको लागि, आफ्नो स्वस्थ जीवनयापन गर्नको लागि साइकल अत्यन्तै राम्रो चाहिँ एउटा के एक्सर्साइजको चाहिँ साधन हुन सक्छ भन्ने कुरा चाहिँ यसका विज्ञहरू, यसका डाक्टरहरू सबैले चाहिँ यसलाई भनिरहेको अवस्था छ।
हजुर।
स्विमिङ पछिको अत्यन्तै राम्रो चाहिँ एक्सर्साइज गर्नलाई साइक्लिङ गर्नुपर्छ भन्ने छ। जो मान्छे 8-10 किलोमिटर डेली साइकल गर्न सक्छ, सम्झनुहोस् त्यो मान्छेको शरीरमा स्वस्थ छ, त्यो मान्छे चाहिँ कुनै रोगले चाहिँ पीडित छैन भन्ने सन्देश दिन्छ भनेर यसका भनौँ न विज्ञहरूले भनेको छ।
जस्तो निरजजी, अलिकति मैले बिचमा तपाईँलाई प्रश्न गरेँ, यो साइकल त धेरै पहिलाबाट नै प्रयोगमा आए, तपाईँले पछिल्लो क्रममा मनोरञ्जनको र पर्यटनको केन्द्रको रूपमा तपाईँले प्याराग्लाइडिङदेखि लिएर बन्जी जम्पदेखि लिएर हरेक कुराहरूको तपाईँले एक्जाम्पल दिनुभयो।
प्लिज प्लिज।
विश्वमा भनौँ न एउटा केन्द्रको रूपमा पोखरा, नेपालको पर्यटकीय केन्द्रको रूपमा पोखरा, त्यसमा विभिन्न स्थान हासिल गरेको जानकारी पनि गराउनु भयो। तर यो साइकल र्याली अथवा भनौँ टुर दी पोखरा जुन टुर दी फ्रान्सबाट प्रभावित भएर गर्नको लागि के हामीले 112 वर्षै कुर्नुपर्ने बाध्यता थियो र?
यो थिएन। अब यो चाहिँ दुर्भाग्य भन्नुपर्छ, हामीमा धेरै कुराहरूमा हामी सयौं वर्ष पछाडि छौँ यो युरोप अमेरिकाको तुलनामा र इभन एसियाका कति देशहरू हामी सरहका देशहरू हामीलाई छलाङ मारेर कहाँ पुगिसके। संसारको भनौँ न कोरिया अहिलेभन्दा 60 वर्ष अगाडि हाम्रो लेभलमा, नेपालको लेभलमा हाराहारीमा थियो। अहिले चाहिँ ऊ अब के अरे G8सँग G9सँग चाहिँ उहाँ आइसक्यो, कहाँ पुगिसके। अरू देशका कुरा नगरौँ, त्यति गइसक्यो भने हामी नेपालमा चाहिँ यो केले पछि पारेछ यो भनौँ न थाहा छैन, यो सतीले श्राप गरेर नै यसो भएको हो वा अब के हो थाहा छैन। तर अहिले बल्ल 112 वर्षपछि भए पनि यो विधामा केही साइकलिस्ट साथीहरू र केही साइकललाई माया गर्ने शुभचिन्तकहरूले यो कन्सेप्ट, तपाईँहरू यो साइकल चढेर मनोरञ्जन मात्रै हो किन, तपाईँहरू आफ्नो स्वास्थ्यको लागि मात्रै किन, तपाईँहरू सोसियल कन्ट्रिब्युट तपाईँहरूको खै भनेर हामीलाई जुन घचघच्याइदिनु भयो, त्यसले गर्दाखेरि हामीलाई चाहिँ केही गर्ने एउटा चाहिँ प्रेरणा जागेको छ। तर हामी चाहिँ यसलाई चाहिँ एउटा ऱ्यापिडली अब हामी त्यो लामो समय नलाग्ला, अब हामी छिटै नै यसलाई चाहिँ एउटा ख्याति लिनेछ र पोखरामा चाहिँ साइकलको यति राम्रो सम्भावना छ कि यो चाहिँ आउट अफ इमेजिन, कसैले कल्पनै गरेको छैन। हामी 74 किलोमिटरको एउटा साइकल ट्र्याकको अवधारणा आइसकेको छ। फेवाताललाई रिङ रोड 14 किलोमिटर त्यसलाई घुम्ने चाहिँ साइकलको ट्र्याक बनाउने अवधारणा आइसकेको छ। पोखरा फेवातालदेखि सातताल, लेखनाथको सातताललाई चाहिँ साइकलमा चाहिँ टुर गर्न सकिने चाहिँ त्यसको अवधारणा आइसकेको छ। र नेपाल सरकारले पनि अहिले 10 लाख यसलाई बजेट विनियोजन गरिसकेको छ। राष्ट्रिय योजना आयोगले 10 लाख साइकल ट्र्याक बनाउनुलाई भनेर चाहिँ छुट्याइसकेको छ। त्यस कारणले अहिले यसले एउटा मुभमेन्ट लिइरहेको छ। मतलब 1000 जना भन्दा बढी चाहिँ पोखरेलीहरू माउन्टेन बाइक साइकलमा डेली उनीहरू साइकलमा कहीँ न कहीँ हिँडिरहेको अवस्था छ। हरेक शनिबार नयाँ नयाँ डेस्टिनेसनहरू यो पोखराका सेरोफेरोका डाँडा काँडाहरू साइकलिस्टहरू नपुगेको ठाउँै छैन। तपाईँको यहाँबाट अन्नपूर्ण बेस क्याम्पमा साइकलमा गएर आए, थोरङ पास चाहिँ भनौँ न यो राउन्ड सर्कल वर्ल्डको 10 फेमस 10 टुरिस्ट ट्रेकिङ रुट भनेको छ, त्यसमा चाहिँ साइकलमा गएर आए। र हामीले यति राम्रो राम्रो साथीहरूले चाहिँ भनौँ न त्यो एउटा इभेन्टहरू गरिरहेछन्।
यसलाई अब संस्थागत गर्नको लागि हामीले साइकल सिटी पोखराले अहिलेसम्म एउटा क्लबको रूपमा, सानो एउटा झुन्डको रूपमा काम गरेका थियौँ। अब यसलाई चाहिँ एउटा नेसनल इभेन्टको रूपमा, इन्टरनेसनल इभेन्टको रूपमा लानुपर्छ भनेर त्यसको जग हाल्ने काम, त्यसको चाहिँ श्री गणेश गर्ने काम चाहिँ हामी यही 29 सेप्टेम्बरदेखि चाहिँ विश्व मुटु दिवसको उपलक्ष्यमा जयन्ती मेमोरियल ट्रस्ट र साइकल सिटी पोखराको साझेदारीमा साइकल सङ्घ र टुरिज्मको चाहिँ सपोर्टमा चाहिँ हामी यो काम अगाडि बढाइरहेछौँ।
तपाईँहरूले र्याली पनि आयोजना गर्दै हुनुहुन्छ र यो प्रतियोगिता र र्याली यो फरक फरक पाटो हो। तपाईँहरूले यो प्रतियोगितालाई सपोर्ट गर्नको लागि र्याली गर्दै हुनुहुन्छ पहिले?
पक्कै पनि। अब हामी पहिलो पटक यो जनचेतनाको लागि यसरी साइकलमा पनि अब यसरी चाहिँ भनौँ न साइकलिस्टहरू पनि यसरी समूहमा 100, 200, 300, 500 को रूपमा चाहिँ साइकलमा यसरी हिँड्न सकिन्छ, यसरी चाहिँ टुर गर्न सकिन्छ है भन्ने जनचेतना दिलाउनको लागि पहिलो पटक अहिले हामी जस्तो 28.6 किलोमिटर, 28.6 किलोमिटर चाहिँ हामी पोखरा भ्याली यसलाई चाहिँ साइकल टुर गर्छौँ। र अर्को वर्ष अब यसको समीक्षा बस्छौँ हामी, यो इभेन्टको चाहिँ समीक्षा बस्छौँ र त्यसपछि हाम्रो चाहिँ को-अर्गनाइजर हाम्रो जयन्ती मेमोरियल ट्रस्टसँग फेरि हामी चाहिँ समीक्षा मिटिङमा अनि अर्को वर्ष यसलाई इभेन्टको रूपमा एउटा प्रतियोगिताको रूपमा लान सक्छौँ कि त्यो प्रतियोगिता लाने भने कुन तहसम्म कसरी लान सक्छौँ, त्यसको लागि अब एक्सपर्टहरू हामीले भनौँ खेलकुदसँग अनुरोध गरेर त्यस कहाँबाट पाउन सक्छौँ।
भनेपछि यो वर्ष करिब तपाईँले 28 दशमलव भन्नुभयो, करिब 30 किलोमिटर नै भनौँ पोखराको, हजुर, पोखराको ठाउँहरू समाचारमा जनाइए अनुसार सभागृह, न्यू रोड, सिर्जना चोक, सिमल चोक, जनप्रिय मार्ग, एयरपोर्ट, मुस्ताङ चोक, पाताली छाँगो लगायतका ठाउँहरू पनि भनिएको छ।
30 किलोमिटर।
यी ठाउँहरूमा अहिले तपाईँहरू एउटा र्यालीको रूपमा मात्रै टुर गर्दै हुनुहुन्छ?
हो, अहिले र्यालीको मात्रै, त्यसमा प्रतियोगिता हुँदैन, कम्पिटिसन होइन यो। यो मात्रै जनचेतनामूलक एउटा चाहिँ साइकल चढौँ स्वस्थ मुटु बनाऊ एउटा अहिले हामी अलिकति यो हामीलाई केही सपोर्ट चाहिने भएको हुनाले हामीले चाहिँ उसलाई बोलाएका छौँ, जयन्ती मेमोरियल ट्रस्टसँग साझेदारी गरेका छौँ र त्यस कारणले हामी मुटुको पनि प्रचार गर्ने, मुटु चढ्नु, मुटु जोगाउनको लागि साइकल चढ्न त हुन्छ अथवा साइकल चढ्ने मान्छेको मुटु स्वस्थ हुन्छ भन्ने सन्देश दिन्छौँ। र साइकल एउटा इभेन्टको रूपमा, साइकल अब चाहिँ एउटा खेलको रूपमा, साहसिक खेलको रूपमा, एउटा इन्टरटेनिङ चाहिँ एउटा गेमको रूपमा साइकललाई अगाडि लान सकिन्छ भन्ने अवधारणा चाहिँ अब हामी सार्वजनिक गर्दै जान्छौँ। र अर्को
जस्तो यो निरजजी, धेरै साइकल यात्रुहरू युरोपको पनि टुर गर्नुभएको छ नेपालको प्रचारको लागि, नेपालमा भनौँ शान्ति कायम गर्न, संविधान निर्माणको लागि, चेतनाको लागि, पर्यटनको लागि विभिन्न नाराहरू दिएर अपाङ्गताको लागि उनलाई न्याय दिन पर्यो, समान हुनु पर्यो, विभिन्न उद्देश्यका साथ भनौँ न विश्व यात्रामा निस्किएका थुप्रै साइक्लिस्टहरू हुनुहुन्छ। उहाँहरूको कस्तो छ चाहना? उहाँहरू सहभागिता जनाउने सोचमा हुनुहुन्छ कि वा कतिजना जति त्यहाँ सहभागी हुँदै हुनुहुन्छ?
उहाँहरू पनि आउँदै हुनुहुन्छ, एकदम एकदम उहाँहरू पनि आउँदै हुनुहुन्छ। यो प्रो साइक्लिस्टहरू पनि काठमाडौँदेखि केही साथीहरू आउने हामीलाई चाहिँ सूचना आइसकेको छ। अब विश्व साइक्लिस्ट हाम्रो पुष्कर शाहजी, उहाँको हाम्रो एउटा विशेष अतिथिको रूपमा उहाँ आउँदै हुनुहुन्छ। र साइकललाई माया गर्ने यहाँ प्रधान सेनापति भर्खरै निवर्तमान हुनुभयो अहिले एक हप्ता अगाडि, गौरव शमशेर जबरा, उहाँलाई पनि हामीले निम्ता गरेका छौँ। उहाँ पनि हप्तामा एक दिन आर्मीहरू पनि साइकल चढेर अफिस जाने बानी बसालौँ र वातावरण जोगाउँ भनेर उहाँले पनि वातावरणको लागि र स्वास्थ्यको लागि भनेर त्यो एउटा मुभमेन्ट चलाउनु भएको छ। सायद उहाँलाई पनि हामीले निमन्त्रणा भनेका छौँ। र केही सेलिब्रेटीहरू, साइकलिस्टहरू केही त्यस्तो भनौँ न यो नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा मिटमा चाहिँ भाग लिएका, प्रतियोगितामा भाग लिएका साथीहरू पनि आउँदैछन् र उहाँहरूसँग पनि हामी केही कुराहरू सिक्दैछौँ। र जो अहिले मैले सुनेको छु एकजना त टुर डी फ्रान्समै भाग लिएको यो बेलायतबाट चाहिँ यहाँ छुट्टीमा आउनु भएको छ र उहाँ पनि आउँदै हुनुहुन्छ भन्ने मलाई सूक्ष्म जानकारी चाहिँ भएको छ। यसरी नेपालभन्दा बढी साइकल होइन, उहाँ नेपाली नै, तर त्यो फ्रान्समा पनि भाग लिएको नेपाली नागरिक पनि यहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा अपुष्ट समाचार आएको छ।
अच्छा, बेलायतको नागरिक हुनुहुन्छ उहाँ? टुर डी फ्रान्समा भाग लिनुभएको। हजुर।
आशा गरौँ उहाँ सम्भवतः भाग लिनुहुन्छ।
अब तपाईँहरूको यो चेतनाको कुरा आफ्नै पाटो भयो। मुटु दिवसको दिन तपाईँले स्वस्थ मुटु हुनुपर्छ, अवश्य पनि साइक्लिङ गर्न सकियो भनेदेखि स्वस्थ बनिन्छ भन्ने एउटा जनचेतनामूलक बृहत र्याली पनि भयो। अब कम्तीमा तपाईँहरूले 30 किलोमिटर भनेको यो त्यति कम दूरीको र भनौँ न यसलाई सहजै रूपमा म्यानेज गर्न सकिने अथवा भनौँ पार्टिसिपेन्ट धेरै नै बढी भयो भनेदेखि यसलाई व्यवस्थापन गर्न अथवा प्रभावकारी बनाउन, ट्राफिकदेखि लिएर हरेक कुराहरूमा पनि एउटा प्रबन्ध मिलाउन, साइकल रुटहरू छनौट गर्न पनि एउटा जटिलता देखिन्छ। कसरी गर्दै हुनुहुन्छ तपाईँहरू?
यो हामीले चाहिँ यसको सहयोगी संस्थाहरू पोखरा उपमहानगरपालिका, पोखरा उपत्यका विकास समिति र जिल्ला खेलकुद विकास समिति, पोखरा उद्योग वाणिज्य सङ्घ सबै चाहिँ हाम्रो सहयोगी संस्थाको रूपमा हामीले उहाँहरूसँग कुरा गरिसकेका छौँ। उहाँ ट्राफिक कार्यालय, जिल्ला प्रशासन कार्यालय सबैसँग हाम्रो समन्वय भइसकेको छ र ट्राफिकहरूले पनि हामीलाई सहयोग गर्छ र हाम्रा भोलिन्टियरहरू 50-60 जना भोलिन्टियरहरू हाम्रो चाहिँ त्यसमा चाहिँ खटिनेछन्। अहिले हामी चाहिँ यहाँ कमसेकम 30 जना जतिको साथीहरू अहिले हामी मिटिङ गरिरहेछौँ त्यसैको लागि, त्यो इभेन्टहरूको लागि कहाँ कहाँ को को भनेर काम बाँडफाँडको लागि अहिले हामी अन the way meeting पनि छौँ। बाई the way हामी यहाँ त्यो मिटिङकै सिलसिलामा छौँ। त्यो भएर यो चाहिँ हामी राम्रो म्यानेज गर्छौँ भन्ने हामीलाई विश्वास। योभन्दा अगाडि पनि हामीले त्यो त्यस्तो भनौँ न टुरिज्म प्रमोसनको लागि टुरिज्मको अनुरोधमा यो मुटु दिवसकै बारेमा पहिला पहिला पनि हामीले केही इभेन्टहरू यहाँ पोखरामा सामान्य र्यालीहरू गरिसकेका छौँ। यहाँदेखिबाट हामी लुम्बिनीसम्मको सौरासम्मको चाहिँ यो टुरिज्म डेको दिन चाहिँ सौरासम्मको टुर, लुम्बिनीसम्मको टुर म आफै पनि गरेर आएको छु। त्यस कारणले चाहिँ यो व्यवस्थापनमा चाहिँ हामीलाई स्थानीय प्रशासन, प्रहरीहरू उनीहरूले पनि साथ दिन्छन् र यो ट्राफिक म्यानेजमेन्टको लागि चाहिँ त्यति समस्या छैन। हाम्रो रुट जहाँ जहाँ जान्छ अगाडि अगाडि चाहिँ त्यो स्कटिङ जान्छ, प्रहरीको स्कटिङ जान्छ, माइकिङ जान्छ, त्यसले चाहिँ बाटो क्लियर गर्दै जान्छ, साइड लाग्न पर्छ। हामी क्रस हुन्छौँ, बाटो खुल्ला हुन्छ। हामी जहाँ जहाँ अगाडि बढ्छौँ बाटो एकछिनको लागि 5-10 मिनटको लागि रोकिन्छ, त्यसपछि बाटो हामी अगाडि बढ्छौँ। अहिलेसम्म पोखरामा त्यस्तो साह्रो कन्जस्टेड भएको छैन र अर्ली मर्निङ त्यति साह्रो समस्या पनि हुँदैन।
भनेपछि सहभागिता कति जति होला तपाईँको अनुमानमा?
हामी सबै साथी हाम्रो अनुमानमा 200 क्रस गर्छ होला। अहिले हामीले 200वटा त ज्याकेटै बनाएका छौँ। यो अहिलेको इभेन्टको एउटा भनौँ न ड्रेसको रूपमा चाहिँ एउटा ज्याकेट बनाएका छौँ।
हजुर।
यो 200 ज्याकेटले 250वटा ज्याकेट बनाएको छौँ, त्यसले नपुग्ने हो कि भनेर यहाँ साथीहरू चिन्ता गर्नुभएको छ। 250देखि 300सम्म पार्टिसिपेन्ट्स हुने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
जस्तो अहिले युरोपमा हामीलाई सायद सम्भवतः धेरैले सुन्नुहुन्छ, प्रवासमा बस्ने नेपालीहरू सहयोग पनि गरिरहनु भएको छ धेरै कार्यक्रमहरूमा, विशेष गरी टुर दी फ्रान्सबाट प्रभावित भएर तपाईँहरूले पोखरामा यसरी भनौँ न 112 वर्षपछि त्यही किसिमको कार्यक्रम गर्दै हुनुहुन्छ र प्रवासबाट अथवा भनौँ युरोपबाट वा हामीलाई सुनिरहने साथीहरू तपाईँले यो कार्यक्रम गर्दाखेरि पनि खर्चको कुरा पनि आउला अथवा यो एउटा चेतनामूलक हो, एउटा साइकलको विकासको लागि, चेतना विकासको लागि पनि राम्रो कुरा हो। कहाँ कहाँबाट तपाईँहरूलाई सहयोग आइरहेको छ र कस्तो किसिमको सहयोगको अपेक्षा गर्नुहुन्छ र अनुमानित रूपमा कति खर्च हुन्छ जस्तो तपाईँहरूलाई लागेको छ?
हजुर, धन्यवाद। यो एकदमै राम्रो प्रश्न गर्नुभयो। हामीले चाहिँ 5 लाखको चाहिँ हामीले खर्चको अनुमानित ऊ चाहिँ इस्टिमेट निकालेका छौँ र त्यो 5 लाख मध्ये हामीलाई चाहिँ यो पार्टनर अर्गनाइजेसन जयन्ती मेमोरियल ट्रस्टले 50% उनीहरूले चाहिँ बेहोर्ने र 50% हामीले फन्ड कलेक्सन गर्नुपर्ने हाम्रो दायित्व छ। र हामीले यो तपाईँहरूकै यो भनौँ पपुलर अनलाइन मिडिया हामीले nepali nepali.com यो मेसेजहरू पाएपछि अमेरिकाबाट हाम्रो यम पौडेल भन्ने एकजना हाम्रो एसियन फोरमकै सम्पर्क व्यक्ति हुनुहुन्छ पोखरेली, उहाँले चाहिँ 11,111 पठाइसक्नु भएको छ। हङकङबाट एकजना चाहिँ सृजना मल्ल भन्ने एकजना बहिनीले 5,000 पठाइदिनु भएको छ। जापानबाट एकजना समथिङ प्रदीप बजाचार्य भन्ने भाइले 5,000 पठाइदिनु भएको छ। दुबईबाट हिजो मात्रै मलाई के हामीले के कसरी सहयोग गर्न सक्छौँ भनेर दुबईबाट हिजो कोरियाबाट फोन आएको छ। त्यस कारण म यो मिडिया मार्फत जो सुन्ने
यी सबै सहयोगहरू nepali nepali.com समाचार प्रकाशित भइसकेपछि आएको हो कि तपाईँहरूले लबिङ गर्नुभएको?
केही लबिङ पनि भएको छ, केही चाहिँ यही मिडियाको एउटा प्रभाव पनि हो र केही चाहिँ मेरो आफ्नो डाइरेक्ट सम्पर्कले जस्तो दुबई यता भनौँ न कोरियातिर मेरो आफ्नो सम्पर्क, अमेरिकामा र अरू चाहिँतिर चाहिँ साथीहरूको धेरैतिर यो भनौँ न nepali nepali.com चाहिँ भएको धेरै साथीहरूले हाम्रो मोहनजीसँग चाहिँ सम्पर्क गरिरहनु भएको छ। हामी कसरी चाहिँ त्यहाँ जोडिन।
जस्तो अहिले पछिल्लो क्रममा युरोपमा हामीलाई सुनिरहनु भएको र भनौँ न यो 4-5 लाख रुपियाँ सहयोग जुटाउन धेरै साथीहरूले खुल्ला मनले सहयोग गरिदिनु भयो भनेदेखि, तर सबैले थोरै थोरै सहयोग गरिदिनु भयो भनेदेखि पर्यटनको विकासको लागि, एक हिसाबले जनचेतनाको लागि, जुन किसिमले 112 वर्षपछि पर्यटनलाई माया गर्ने, पर्यटन व्यवसायलाई अगाडि बढाउन चाहने र विशेष गरी साइकलप्रति हामीले चासो राख्नुपर्छ, यसको विकास हुन जरुरी छ भनेर तपाईँले जुन किसिमको एउटा अभियान त्यहाँ चलाउनु भएको छ, युरोपवासी नेपालीहरू जो प्रवासबाट मनदेखि नै इच्छुक हुनुहुन्छ सहयोग गर्नको लागि यो इभेन्टमा, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ र उहाँले कसरी सहयोग गर्न सक्नुहुन्छ?
हजुर, म त्यसको लागि जसले यो हाम्रो चाहिँ यो हाम्रो चाहिँ संवाद सुनिरहनु भएको छ उहाँहरूलाई के भने नेपाललाई माया गर्ने साथीहरू यसपटक नेपालमा यो दैवी विपत्ति पर्यो, जुन भूकम्पमा भनौँ न त्यो छतविछत हुने बेलामा संसारभरि रहेका नेपाली मनहरूले, नेपाली चाहिँ भाइहरूले, दाईहरूले, साथीहरूले यति मन खुलाएर सहयोग गर्नुभयो कि यो पीडा चाहिँ हाम्रो यति छिटो चाहिँ भनौँ न एउटा त्यसलाई चाहिँ मलमपट्टि गर्न सकियो। सायद नेपालको बलबुत्ताले भ्याउँदैन थियो, विदेशी दात्री संस्थाको मात्रै भनेर पनि नहुँदो रहेछ। र यसपटक चाहिँ नेपालीहरूले त्यसमा ठुलो एकता देखाएको चाहिँ दृष्टान्त हामीलाई भएको छ। त्यसले ठुलो लेसन पाएका छौँ हामीले। नेपालीहरूको मन कति उदार मन छ भन्ने कुरा पनि पाएका छौँ। त्यसैले यो पनि हामीले एउटा नयाँ इभेन्ट नेपालकै लागि एउटा मोडल इभेन्ट हुनसक्छ। एउटा नयाँ युवाहरूलाई अब मोटरसाइकलले चाहिँ दिनहुँ चाहिँ यो खर्चिलो, त्यो प्रदूषण र अनि जोखिम, यो दुर्घटना दिनहुँ भइरहेको छ, त्यसबाट चाहिँ बच्नको लागि साइकल ट्र्याक बन्नुपर्छ र साइकलको चाहिँ के अरे सवारीलाई चाहिँ त्यसलाई मोह गर्नुपर्छ भनेर हामीले गरिरहेछौँ। त्यस कारणले संसारभर छरिरहेका नेपालीहरूले, जसले नेपाललाई माया गर्नुहुन्छ, जसले पोखरालाई माया गर्नुहुन्छ, उहाँहरूले यो मोमेन्टलाई चाहिँ उहाँहरूले एउटा टोकनको रूपमा हामी सुका मोहर 1000, 500, 2000, भनौँ न $100, $1, जे जति सक्नुहुन्छ उहाँहरूले। हामी आजै मात्रै यहाँ बैठकले निर्णय गर्दैछौँ, एउटा चाहिँ हामी खाता खोल्दैछौँ, यो नबिल ब्याङ्कमा एउटा खाता खोल्दैछौँ जो संसारभरिबाट चाहिँ त्यो एक्सेस सजिलो भएको र त्यो चाहिँ अब खाता नम्बर अब हामी यही अनलाइनबाट पनि यो मेसेज गर्नेछौँ, अरू आफ्नो आफ्नो च्यानलबाट पनि गर्नेछौँ। र सबै साथीहरूलाई खुला मनले तपाईँहरू यसलाई एउटा चाहिँ इतिहास रच्ने काममा चाहिँ मेरो $1 भए पनि म इतिहास रच्ने काममा मेरो पनि योगदान भयो है भन्नको लागि पनि तपाईँहरूले आफ्नो क्षेत्रबाट कलेक्टिभ उसमा तपाईँहरूले पठाइदिनु भयो भने पनि हुन्छ, होइन भने तपाईँ जहाँ त सजिलो हुन्छ, जसले सजिलो हुन्छ, एकजनाले कसैले पहल गरेर कसैको चाहिँ इनिसिएसनमा चाहिँ जसरी अहिले चाहिँ हाम्रो भूकम्पलाई आर्थिक सङ्कलन भयो, हाम्रो यही अनलाइन मिडिया मार्फतै पनि झन् 30 लाख 35 लाखको चाहिँ मतलब सपोर्टहरू चाहिँ हामीले जुटाउन सफल भएका थियौँ र हाम्रो जुन मोहनजीले यही अनलाइन मिडियाको सपोर्टबाट चाहिँ त्यत्रो चाहिँ राहतहरू चाहिँ दिनुभएको थियो। त्यस कारणले म युरोप र यो संसारभर छरिएर रहेका जसले यो मेसेजहरू सुन्नुहुन्छ उहाँहरूले प्रत्येक व्यक्तिको चाहिँ एउटा चाहिँ किप इन टच, एउटा चाहिँ सम्बन्ध राख्ने, यो ऐतिहासिक यो इभेन्टको लागि चाहिँ सम्बन्ध राख्ने काममा उहाँहरूको महत्त्वपूर्ण भूमिका रहोस् र उहाँहरूसँग म चाहिँ एउटा सहयोगको अपेक्षा चाहिँ राख्दछु।
हस् त निरजजी, कार्यक्रममा जुट्नुभयो, छलफलमा जुट्नुभयो र सन्देश दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हामी सम्पूर्ण पोखरेली साइकलिस्टहरूको तर्फबाट पनि यो सुनिरहने सबै साथीहरूलाई विदेशको बसाइँ सफल र सुखद रहोस् र यो तपाईँहरूको चाहिँ मिडियाका साथीहरू, तपाईँ राणा भाटजी लगायत अरू सम्बद्ध सबै साथीहरूलाई पनि हामी साइकल सिटी पोखरा र साइकललाई माया गर्ने सबैको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्दै छुटाउनै नहुने कुरा एकजना भाइले मलाई दिइहाल्नुभयो। एनआरएनको यहाँ कन्भेन्सन हुँदैछ अक्टोबर 14मा होइन, अब हाम्रो सेप्टेम्बर 29मा हो। तर कोही साथीहरू अग्रिम चाहिँ नेपाल आउनु भएको छ अथवा आउन चाहनुहुन्छ भने यो इभेन्टमा भाग लिनलाई पनि एनआरएनका साथीहरू जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई पनि यो इभेन्टमा भाग लिनलाई चाहिँ हामी स्वागत गर्छौँ र उहाँहरूले पनि भाग लिएर हामीलाई हौसला दिन चाहिँ अनुरोध गर्दछु म।
हस् थापाजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ हुनुहुन्छ टुर दी पोखरा जुन अभियान पोखरामा सञ्चालन हुँदैछ, यसका संयोजक निरज थापा यो अभियानको बारेमा हामीलाई जानकारी दिँदै र आजको यो कार्यक्रम सुनेपछि यदि तपाईँलाई पनि यो अभियानमा सहयोग गर्नको लागि तपाईँ इच्छुक हुनुहुन्छ र सम्पर्क गर्न सक्नुहुन्छ। nepalinepali.com को साइटमा गएर त्यहाँ सम्पर्क नम्बर, इमेलहरू पनि छन्। तपाईँले त्यो इमेलमा वा सम्पर्क नम्बरहरूमा पनि तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। र अन्त्यमा कार्यक्रम सुनेर साथ दिनुभयो यहाँहरू सबैप्रति कृतज्ञ रहँदै आजको यो प्रस्तुतिबाट म बसन्त राणा फाँट आज्ञा चाहन्छु। नमस्ते।